Hey guys, welcome and welcome back to my video. अहिले चाहिँ जाँदैछु म बेसनको पिठो किन्न, किनकि मम्मीले हिजो भन्दै हुनुहुन्थ्यो छेपीसँग बेसनको पिठो हालेर पकौडा पकाउन भनेर। सो कारणले गर्दा अहिले चाहिँ म जाँदैछु पसल। म चाहिँ आइसकेँ पसलमा। अङ्कल, बेसनको पिठो छ?
बेसन?
हजुर, दिनुहोस् न एक प्याकेट। लिनुहोस् त अङ्कल पैसा। मैले चाहिँ पिठो पनि किनिसकेँ, अब घर जाँदैछु। यता अङ्कल हुनुहुन्छ, हेलो भन्नुहोस् न अङ्कल।
हेलो।
यहाँ चाहिँ छ हाम्रो छेपी, अब म काट्छु। फेदेबाट काट्नुपर्छ, त्यस पश्चात राम्रो पलाउँछ। यो टिप्दा भन्दा पनि काट्दा चाहिँ राम्रो पलाउँदो रहेछ नि त। अस्ति पनि मैले काटेको थिएँ, धेरै राम्रो पलाएको थियो। यसरी अझै काट्छु। यसरी काट्दैछु। त क्यामेरा चाहिँ एक अप्ठ्यारो ठाउँमा भयो। मैले चाहिँ काटिसकेँ छेपी, अब यसलाई अझ केलाएर धुनुपर्छ। मैले चाहिँ यहाँ छेपी पनि धोएर काटिसकेकी छु, अब पिठो मिसाउनु पर्छ। पकौडा पनि पकाउन थालिसकेकी छु मैले चाहिँ, यसरी पाक्दैछ। मैले चाहिँ यसरी ठुलो ठुलो पकौडा पकाएकी छु। ठुलो ठुलो खान चाहिँ मलाई रमाइलो लाग्छ। पाक्दैछ यसरी। मलाई चाहिँ यसरी खानेकुरा पकाउन कति पनि अल्छी लाग्दैन, खुब रमाइलो लाग्छ। पहिला म सानै छँदादेखि, सो कारणले बेला मौकामा यसरी पकाइरहन्छु पनि। फाइनल्ली पकौडा पनि बनिसकेको छ। यहाँ चाहिँ ठुलो ठुलो धेरै पकौडा बनेका छन्। मैले अग्रिम मम्मीलाई पनि दिइसकेँ, मम्मीलाई पनि मिठो लाग्यो भन्दै हुनुहुन्थ्यो। अब चाहिँ म पनि यसको स्वाद ग्रहण गर्छु। फाइनल्ली मैले चाहिँ छेपी र बेसनको पिठोको पकौडा तयार गरिसकेकी छु। अब चाहिँ म यसको स्वाद पनि लिँदैछु। ठुला ठुला पकौडाहरू बनेका छन्। कसलाई पकौडा मनपर्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै घर निकट जो जो हुनुहुन्छ अवश्य पनि आउनुहोला। अब चाहिँ म खान आरम्भ गरेँ है। अचार चाहिँ मैले बनाइनँ, यसमा नै खुर्सानी हालेको छु। यो चाहिँ खुरुम खुरुमको क्रन्ची पनि छ। स्वादिष्ट।
अब चाहिँ मात्र दुईवटा बाँकी छन्, यसलाई पनि भरे खान्छु म, किनभने खानेकुरा हामीले खेर फ्याँक्नु हुँदैन नि त, र कहिले पनि म चाहिँ खानेकुरा खेर फ्याँक्दिनँ, सो कारण यसलाई चाहिँ भरे खानुपर्छ। भिडियो हेरिदिनु भयो त्यसको निमित्त सम्पूर्णमा हार्दिक कृतज्ञता भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। सबैजनाले आफ्नो ख्याल गर्नुहोला। ओके, टेक केयर, बाई, नमस्ते।